साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू हामीहरू सिक्न गइरहेका छौँ हामीहरू कसरी टिपी लिङ्क राउटरको वाइफाईको पासवर्डलाई कसरी चेन्ज गर्ने र वाइफाईको एसएसआइडी वाइफाई नेम कसरी हाइड गर्ने, वाइफाईको नेमलाई कसरी हाइड गर्ने, यो दुवै कुरा साथीहरू आजको यस भिडियोमा हामीहरू सिक्न गइरहेका छौँ। र आउनुहोस् साथीहरू भिडियोलाई सुरु गरौँ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब यसको लागि त साथीहरू सर्वप्रथम तपाईहरुलाई तपाईको राउटरको आइपी एड्रेस थाहा हुनु पर्यो। अब आइपी एड्रेस हेर्नको लागि सबैभन्दा सजिलो तरिका हो तपाईहरु आफ्नो मोबाइलमा आफ्नो वाइफाई कनेक्ट गर्नुहोस्। सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो होम वाइफाई कनेक्ट छ। अब यही वाइफाईको म तपाईहरुलाई पासवर्ड चेन्ज गरेर देखाउँछु र यसलाई हाइड पनि गरेर देखाउँछु। यो टिपी लिङ्कको राउटरको वाइफाई हो। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो वाइफाई दिएको छ। अब साथीहरू त तपाईहरु यसको प्रपर्टीमा जानुहोस् वाइफाईको। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ गेटवे भनेर यहाँनिर मेरो यो वाइफाईको आइपी एड्रेस दिएको छ। यो मेरो टिपी लिङ्कको राउटरको आइपी एड्रेस। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो सेम प्रोसेस तपाईहरुले यदि मोबाइलबाट गर्न चाहनुहुन्छ भने साथीहरू तपाईहरु मोबाइलको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरलाई सर्वप्रथम डेस्कटप मोडमा गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर यो आइपी एड्रेस हाल्नुहोस्। जस्तै कि म यहाँनिर हान्छु 192.168.0.2। अब यहाँनिर म इन्टर गरिदिन्छु। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर हामीसँग युजर नेम र पासवर्ड माग्दैछ र युजर नेम र पासवर्ड तपाईको के हो त्यो हाल्नुहोस्। मेरो यहाँनिर एडमिन एडमिन हो, मैले यसमा युजर नेम र पासवर्ड एडमिन एडमिन नै राखेको छु। अब सिम्पली यहाँनिर म साइन इनमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ म टिपी लिङ्क राउटरभित्र छिरिसकेँ। अब साथीहरू तपाईहरुलाई यदि वाइफाईको पासवर्ड चेन्ज गर्नु छ, वाइफाईको एसएसआइडी, वाइफाईको नेम हाइड गर्नु छ भने सिम्पली तपाईहरु वायरलेस सेटिङमा जानुहोस्, वायरलेसमा। त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ वायरलेस सिक्युरिटी छ, वायरलेस सिक्युरिटीमा जानुहोस् र यहाँबाट साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन दिएको छ पासवर्डको। यसमा साथीहरू तपाईहरुले यो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म के गर्छु भने यसको पासवर्ड पनि चेन्ज गरिदिन्छु र यहाँनिर यसको पासवर्ड KD12345। अब यहाँनिर यसको पासवर्ड चेन्ज भयो। अब सिम्पली तपाईहरु तल गएर यहाँनिर यसलाई सेभ गरिदिनुहोस् र यहाँनिर ओके गरिदिनुहोस्। अब साथीहरू तपाईहरुलाई यदि यसको वाइफाई नेम छ त्यसलाई हाइड गरेर राख्नु छ भने त्यसको लागि साथीहरू तपाईहरु फेरि वायरलेस सेटिङमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर छ इनेबल एसएसआइडी ब्रोडकास्ट भनेर दिएको छ। यसलाई यहाँबाट अनटिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर सेभ गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई यो राउटरलाई रिस्टार्ट गर्न भन्छ। सिम्पली तपाईहरुले यो क्लिक हियरको अप्सनमा यसरी क्लिक गरेर यहाँनिर रिबुट गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईको वाइफाईको पासवर्ड पनि चेन्ज भइहाल्छ र तपाईको जुन एसएसआइडी छ त्यो पनि हाइड भइहाल्छ। अब साथीहरू म तपाईहरुलाई देखाउँछु हाइड भएको जुन वाइफाई हुन्छ त्यसलाई हामीहरू आफ्नो मोबाइलमा कसरी एड गर्ने र कम्प्युटरमा कसरी एड गर्ने, यो दुवै कुरा साथीहरू म तपाईहरुलाई यहाँनिर बताइदिन्छु। यसले तपाईहरुलाई झन् सजिलो भइहाल्छ। यदि साथीहरू तपाईहरुको घरमा डब्लु लिङ्कको वाइफाई छ भने, डब्लु लिङ्कको नेट छ भने त्यसको बारेमा मैले सेपरेट भिडियो बनाएको छु, तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरू मैले तपाईहरुलाई यसको पासवर्ड कसरी चेन्ज गर्ने, यसको पासवर्ड कसरी स्ट्रङ राख्ने, यसको एसएसआइडी वाइफाई नेम कसरी हाइड गर्ने, यो सबै कुरा साथीहरू तपाईहरुले डब्लु लिङ्कको बारेमा मैले यो भिडियोमा भनेको छु। तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो राउटर रिस्टार्ट भइसक्यो। यसको मतलब के छ भने हाम्रो त्यो वाइफाईको नेम हाइड पनि भइसक्यो र पासवर्ड पनि चेन्ज भइसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म वाइफाईको नेटवर्कमा जान्छु, यहाँनिर कुनै पनि होम वाइफाई भनेर कुनै पनि वाइफाई छैन। यसको मतलब के हो भने हाम्रो नेटवर्कको त्यो वाइफाईको एसएसआइडी हाइड भइसक्यो, वाइफाई नेम र पासवर्ड पनि चेन्ज भइसक्यो। अब हाइड भएको वाइफाई तपाईलाई एड गर्नु छ भने ल्यापटपमा सिम्पली तपाईहरुले वाइफाईमा जानुहोस् र यहाँनिर तपाईहरु हिडन वाइफाईमा जानुहोस् र यहाँनिर कनेक्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु आफ्नो वाइफाईको नेम दिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई पासवर्ड माग्छ, सिम्पली तपाईहरुले यहाँनिर पासवर्ड राखिदिनुहोस् र यहाँनिर तपाईहरु नेक्स्ट गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईको ल्यापटपमा यो वाइफाई यहाँनिर कनेक्ट भइहाल्छ। अब मोबाइलमा साथीहरू हाइड भएको वाइफाई कसरी एड गर्ने त्यो कुरा पनि म तपाईलाई यहाँनिर बताइदिन्छु। सिम्पली तपाईहरु आफ्नो मोबाइल लिनुहोस् र मोबाइलमा साथीहरू तपाईहरु आफ्नो वाइफाई सेटिङमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ तल यहाँनिर एउटा अप्सन रहेको छ एड नेटवर्कको। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एड नेटवर्कको अप्सन छ। सिम्पली तपाईहरु यो एड नेटवर्कमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु आफ्नो वाइफाईको नेम दिनुहोस्। जस्तै हाम्रो वाइफाईको नेम के थियो, होम वाइफाई थियो। त्यसपछि साथीहरू यहाँनिर एउटा सिक्युरिटीको अप्सन हुन्छ, सिक्युरिटीको अप्सनमा गएर तपाईहरु यहाँनिर WPA2मा यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईलाई पासवर्ड माग्छ, तपाईहरु यहाँनिर आफ्नो हाइड भएको वाइफाईको पासवर्ड दिनु। जस्तै कि म यहाँनिर आफ्नो पासवर्ड दिइहाल्छु र यहाँनिर म राइटको अप्सनमा क्लिक गरिदिन्छु। र तपाईहरुकोमा यो कस्तो सेटिङ छ साथीहरू तपाईको मोबाइलमा भर पर्छ। जस्तै कि मेरोमा यो एमआईको मोबाइल भएको कारणले मेरोमा यति अप्सनहरू देखायो। अब यहाँनिर म रिफ्रेस गर्छु र त्यो वाइफाई यहाँनिर कनेक्ट भएको तपाईहरु हेर्न सक्नुहुन्छ।
जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यो मेरोमा यहाँनिर कनेक्ट भइसक्यो। अब यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो वाइफाईको युजर नेम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो वाइफाईको एसएसआइडी, वाइफाईको नेमलाई हाइड गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरु तपाईहरुले जुन मलाई कमेन्ट गर्नुभएको थियो टिपी लिङ्कको राउटरको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाई कसरी हाइड गर्ने, वाइफाईको नेम कसरी चेन्ज गर्ने, यो सबै कुरा साथीहरु मैले तपाईहरुलाई यो भिडियोबाट भनेको छु र तपाईहरुले पनि यहाँनिर सिकिसक्नु भएको होला। अब तपाईहरु पनि सजिलैसँग गर्न सक्नुहुन्छ। र साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। र यो भिडियो साथीहरु तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र यो भिडियो साथीहरु तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अर्को दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।